जेनजी आन्दोलनको जगमा बनेको नयाँ सरकारले औपचारिक रूपले काम सुरु गरेको छ। अन्तरिम सरकारको प्रमुखमा नियुक्त भएकी सुशीला कार्कीले विषयगत विज्ञताका आधारमा मन्त्रीहरू नियुक्त गरेकी छन्। पहिलो चरणमा अर्थ मन्त्रालयको जिम्मेवारी पूर्व अर्थ सचिव रामेश्वर खनाल, ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको नेतृत्व नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र गृह मन्त्रालयको जिम्मेवारी कानुन व्यवसायी ओम प्रकाश अर्याललाई दिएकी हुन्। त्यस्तै दोस्रो चरणमा पनि उनले विषयगत विज्ञहरूलाई मात्र मन्त्री बनाएकी छन्। सानो आकारको मन्त्री परिषद बनाउन लागेकी सुशीला कार्कीले विषयगत विज्ञहरूलाई मात्र मन्त्री बनाउनेछन्। 6 महिनाभित्र आवधिक चुनाव सम्पन्न गराउनु पर्ने जिम्मेवारी पाएको कार्की नेतृत्वको सरकारलाई सोही समयमा जनताको पीडामा मलम लगाउने, भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्ने र पुनर्निर्माणलाई गतिशील बनाउने जिम्मेवारी पनि थपिएको छ। प्रधानमन्त्री सुशीला कार्की स्वयं पनि भ्रष्टाचारका विरुद्धमा खरो रूपमा प्रस्तुत हुने पात्र हुन्। उनले न्यायकर्ममा भ्रष्टाचार विरुद्ध चालेका कदमले अहिले पनि उनी र उनका मन्त्रीहरूबाट आम मानिसले सुशासनको अपेक्षा गरेका छन्। राजनीतिक सौदाबाजी र भागबण्डाका आधारमा भन्दा पनि विषयगत विज्ञताका आधारमा नियुक्त भएका मन्त्रीहरूले यसपालि सुधारको काम गर्ने धेरैको विश्वास छ। नवनियुक्त सबै मन्त्रीहरूले जलेर ध्वस्त भएको सिंहदरबार पुगेर केही आशा लाग्ने निर्णयहरू पनि लिन थालेका छन्। अर्थमन्त्री रामेश्वर खनालले मन्त्रालय सम्हाल्दै सरकारी खर्चमा मितव्ययिता अपनाउने घोषणा गरेका छन्। उनले टुक्रे आयोजना वा पूर्व तयारी बिनाका कार्यक्रम तत्काल कार्यान्वयन नगर्ने निर्णय गरिसकेका छन्। भ्रष्टाचार र ढिलासुस्तीको संस्कार अन्त्य गर्नुपर्नेमा जोड दिएका उनले सेवाग्राहीलाई काम छिटो हुन्छ भन्ने अनुभव गराउने प्रतिबद्धता जनाएका छन्।
कुनै विषयमा शङ्का लाग्छ, मैले यो काम गर्दाखेरि यसले नेपाल सरकारको स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग हुँदैन कि, करदाताको पैसाको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक सम्पत्तिको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक प्रयोगको निमित्त भनिएको नेपाल सरकारले सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ।
ऊर्जा, भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरे लगत्तै विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकम उठाउने निर्णय गरेका छन्। यही विषयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग मतभेद भएपछि उनलाई प्राधिकरणबाट हटाइएको थियो। तर मन्त्री बने लगत्तै यही विवादलाई उनले पहिलो निर्णयबाट सरकारले उद्योगी व्यवसायीबाट उठाउनु पर्ने अरबौं रुपैयाँ असुल गर्ने संकल्प गरेका छन्। साथै उनले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता लागू गर्ने, क्षतिग्रस्त सार्वजनिक संरचना तत्काल पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्।
नेपाल देश आर्थिक सङ्कटमा पनि छ, राजनीतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ।
गृहमन्त्री बनेका ओम प्रकाश अर्याल विगतमा कानुनी लडाईँ मार्फत भ्रष्टाचार र मानव अधिकारका क्षेत्रमा काम गरेका प्रखर व्यक्ति हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा भ्रष्टाचार गरेको दावीसहित उनले अदालतमा मुद्दा दर्ता गरेका थिए। त्यसबाहेक पनि उनले भ्रष्टाचारका मामिलामा थुप्रै कानुनी लडाईँ लड्दै आएका छन्। यति बेला उनी आफूले बोल्दै आएका विषयलाई कार्यान्वयन गर्ने ठाउँमा आइपुगेका छन्। त्यसैले उनीसँग पनि आम मानिसले ठूलो अपेक्षा राखेका छन्। यी मन्त्रीहरूले सिंहदरबारमा कार्यभार सम्हाल्दा कतिपयले नयाँ नेपालको सम्भावनाका बारेमा पनि चर्चा गरेका छन्। आन्दोलनले भत्काएको संरचना, असन्तुष्ट जनभावना र ठूला राजनैतिक चुनौतीबीच उनीहरूले लिएका निर्णयले देशलाई दीर्घकालीन असर गर्नेछ। जेनजी आन्दोलनले देखाएको परिवर्तनलाई संस्थागत गर्ने जिम्मेवारी अहिले यिनै मन्त्रीहरूका काँधमा छ। आन्दोलनको ऊर्जा, जनताको विश्वास र युवाको चाहनालाई व्यवहारिक नीतिमा परिणत गर्न सके यो सरकार सफल ठहरिनेछ।